स्याङ्जाको वालिङ नगरपालिकाले काठमाडौँमा वालिङ समिट सम्पन्न गरेको छ। काठमाडौँमा बसोबास गर्ने वालिङवासी र जनप्रतिनिधिहरूबीच अन्तर्क्रिया गर्ने उद्देश्यले नगरपालिकाले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको प्रमुख आतिथ्यतामा वालिङ समिट सम्पन्न गरेको हो। सोही कार्यक्रममा बोल्दै मन्त्री अर्यालले वालिङको समृद्धि र विकासका लागि आफू लागि पर्ने बताउनुभयो।
हामी सबैको प्रयत्नबाट वालिङ नगरपालिका आज यो ठाउँमा आएको छ। यसलाई साँच्चै सुन्दर नगरपालिका, समृद्ध नगरपालिका, विकसित नगरपालिका बनाउने दायित्व तपाईँ हाम्रो छ। र आज बहस छलफलको विषय पनि यही, हामीले नमुना योग्य नगरपालिका निर्माण गर्न कसरी सक्छौँ, विकासशील नगरपालिका निर्माण गर्न कसरी सक्छौँ र समृद्ध वालिङ नगरपालिका कसरी बनाउन सक्छौँ। आजको बहस, आजको छलफल र आजका निष्कर्षहरू यही दिशातर्फ जानेछ।
वालिङ नगरपालिकाले वालिङ नगरलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर जनप्रतिनिधि तथा नागरिकको सुझाव तथा सल्लाह लिन समिट आयोजना गरेको मेयर दिलीप प्रताप खाँडले जानकारी दिनुभयो।
विकास भनेको सोच हो। धेरै साथीहरूले भन्नुहुन्छ विकास भनेको बाटो हो, विकास भनेको के अरे हाम्रो चाहिँ सिँचाइका कुला हुन्, विकास भनेको भवन हो। तर म त्यसमा हामी मान्न तयार छैनौँ। विकास भनेको सबभन्दा ठुलो कुरो चेतना हो र त्यो चेतना भावनाले भरिएको हुनुपर्छ र त्यो त्यस्तो खालको चेतना हुनु पर्यो जसले ती विकासहरूलाई सस्टेन गर्न सक्छ, तिनलाई निरन्तर रूपमा अगाडि बढाउन सक्छ र दिगोपना दिन सक्छ। त्यो मात्रै विकास हुन सक्छ। अरू त विकासका माध्यम हुन सक्छन्। विकास निर्माणको लागि एक छौँ, राजनीतिभन्दा हामी माथि उठेका छौँ।
वालिङ समिटमा काठमाडौँमा बसोबास गर्ने वालिङ नगरपालिकाका नागरिक तथा त्यस क्षेत्रका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।